नमस्ते सबैजनालाई, म डाक्टर आकाश राउत र धेरैजसो साथीहरूले भन्नुभएको थियो एनएमसिएलई एमसिक्युजहरू गरिदिनको लागि, सो त्यही हामी आएको छौँ। सो तपाईँहरूलाई फर्स्ट एमसिक्यू के छ त? Which of the following nerve is at risk during mid shaft fracture of humerus? Means हाम्रो अप्पर लिम्बको जुन मेजर बोन ह्युमेरस हुन्छ, त्यसको फ्र्याक्चर भएपछि कुन नर्भ ड्यामेज हुने गर्दछ? सो यसको मैले एन्सर लगाएको छु, कुन हो त? रेडियल नर्भ हो। किनभने रेडियल नर्भ केमा मुभ गर्छ त? स्पाइरल ग्रुभ अफ ह्युमेरसमा मुभ गर्ने गर्दछ। सो हामी यहाँबाट यो ह्युमेरस बोन हो, यो तपाईँलाई अप्पर पार्ट भयो, यहाँ यसको पार्ट भनेको के हुन्छ त? यहाँबाट यो रेडियस र अल्नासँग कम्युनिकेट गर्छ भने यो हाम्रो स्क्यापुलासँग, यो अप्परले पार्टले केसँग गर्यो त? स्क्यापुलासँग कम्युनिकेट गर्यो भने यो रेडियस र अल्नासँग कम्युनिकेट गरिरहेको हुन्छ। सो हामीले हेरिरहेका छौँ, यो भनेको रेडियल नर्भ हो। यो रेडियल नर्भ के हुन्छ? पछाडिबाट बाई के भन्छ त? स्पाइरल ग्रुभबाट हिँड्ने गर्दछ। सो त्यही भएर यहाँ मिड स्याफ्टमा फ्र्याक्चर भयो भने कुन नर्भ जान्छ त? रेडियल नर्भसम्म जाने गर्दछ। अब यदि तपाईँलाई कसैले सोध्यो भने एक्जिलरी नर्भ कति बेला जाने हो त? एक्जिलरी नर्भ जाने भनेको सर्जिकल नेक अफ ह्युमेरसको फ्र्याक्चरमा है त। सर्जिकल नेक अफ ह्युमेरसको फ्र्याक्चरमा जाने यो हो। यदि तपाईँलाई मेडियन नर्भ सोधियो भने मेडियन नर्भ भनेको सुप्राकोन्डाइलर फ्र्याक्चरमा हो है त। यो मेरो लोकसेवाको पनि क्वेसन थियो है त। सुप्राकोन्डाइलर फ्र्याक्चर र मेडियल इपिकोन्डाइल गयो भने के जान्छ त? अल्नार नर्भ जान्छ, अल्नार नर्भ जान्छ है त। र रेडियल नर्भको यहाँ ड्यामेज भयो भने हामीलाई सबैलाई थाहा छ, हुने भनेको के हो त? रिस्ट ड्रप मजाले देखिने गर्दछ। यो एनाटमीको क्वेसन हो। सेकेन्ड क्वेसन तपाईँहरूलाई के आयो त? The foramen rotundum transmits which of the following structure है त। हाम्रो ब्रेनमा धेरै प्रकारको फोरामेन भनेको धेरैवटा दुलोहरू हुन्छन् है त। र यो तपाईँलाई चाहिँ भनिदियो, फोरामेन रोटुन्डम सबैभन्दा पहिला थाहा राखिहालौँ। यो केमा हुन्छ त? एस्फेनोइड बोनमा हुने फोरामेन हो है त। सो तपाईँहरूले यहाँको फिगरबाट पनि हेर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई यहाँ this is foramen rotundum है त। यो फोरामेन रोटुन्डम के को पार्ट हो तपाईँलाई? एस्फेनोइड बोनको पार्ट हो है त। अनि तपाईँले यो फोरामेन रोटुन्डमले के के कुरा पास गरिरहेको हुन्छ, तपाईँलाई यो कुरा चाहिँ थाहा हुनु पर्यो। अब यसको एन्सर तपाईँलाई के भयो त? यसको एन्सर भनेको यहाँ हो, तपाईँहरूलाई म्याक्जिलरी हो। के हो त? म्याक्जिलरी हो। अब सिम्पल भाषामा याद गऱ्यो भने तपाईँहरूले हामीहरूकोमा सबैभन्दा ठुलो क्रानियल नर्भ भनेको कुन हो? ट्राइजेमिनल। यसमा V1 भनेको अप्थ्याल्मिक है त। This is V1, this is V2 and this is V3। तिनवटा हुन्छ कि हुँदैन? हुन्छ नि त। अब यसलाई तपाईँहरूले सिम्पल भाषामा याद गर्दाखेरि एउटा निमोनिक छ है त। कसरी हो त? V1, V2, V3लाई स्ट्यान्डिङ रुम ओन्ली भनेर पनि याद गर्न सकिन्छ है। निमोनिक हो है त। मैले पनि एउटा किताबमा हेरेको थिएँ। स्ट्यान्डिङ रुम ओन्ली भनेको जुन तपाईँलाई V1 छ, यो तपाईँलाई V2 भयो, यो तपाईँलाई V3 भयो। V1 भनेको अप्थ्याल्मिक केबाट पास हुन्छ त? सुपेरियर ओर्बाइटल फिसरबाट। केबाट त? सुपेरियर ओर्बाइटल फिसरबाट हुने गर्दछ है त। V2 भनेको आरबाट आयो भने फोरामेन रोटुन्डम आफ्नो ठाउँमा छँदैछ। V3 भनेको तपाईँलाई के आयो त? फोरामेन ओभेलबाट पास हुने गर्दछ। तपाईँलाई छ भने तपाईँहरूले स्क्रिनसट पनि लिन सक्नुहुनेछ। This is foramen ovale। के आयो तपाईँलाई? This is foramen ovale है त। क्लियरै होला सबैजनालाई। यो सिम्पल पनि हो है त। अरू पनि छन्, यो तपाईँहरूले अब आउने भिडियोजहरूमा पनि म भन्छु ल। अब तपाईँहरूलाई थर्ड क्वेसन के आयो? The epiploic foramen is bounded anteriorly by केबाट छ है त। अब कतिलाई थाहा नहोला, यो इपिप्लोइक फोरामेन भनेको के हो त? ग्रेटर र लेसर स्याक अफ पेरिटोनियमको कम्युनिकेसन पार्ट हो है त। तपाईँहरूले यदि क्रस सेक्सन अफ हाम्रो स्टमक हेर्नुभयो भने, so this is our stomach है त। यो स्प्लिन हो, यो किडनी हो, यो त भर्टेब्रल बोन नै भइहाल्यो है त। सो तपाईँले यहाँबाट हेर्ने हेर्नुहोस् त, यो दुइटैलाई के छ त? कम्युनिकेट गराउने यो पार्ट छ कि छैन? So this is the communicating part हो कि होइन? हो। This communicating part is known as के त तपाईँलाई? Epiploic foramen. यो हामीलाई फर्स्ट इयरमा चाहिँ डक्टर दिपेश ढुङ्गेलले एकदम राम्रो पढाउनु भएको थियो कि। खासमा यो इपिप्लोइक फोरामेनको अगाडितिर के हुन्छ त? पोर्टल ट्रायड हुने गर्दछ। कसैले पनि सोध्यो भने पोर्टल ट्रायड भनेको के हो त? तपाईँको लिभरबाट हेप्याटिक आर्टरी है त, पोर्टल भेन र कमन बाइल डक्ट, यो तिनटै एउटा निस्किन्छ, त्यसलाई ट्रायड पनि भन्ने गर्दछौँ।
अब के हुन्छ, कुनै पनि सर्जरी गर्दाखेरि लिभरबाट धेरै ब्लिडिङ गर्यो भने हामी के गरिदिन्छौँ? यो एन्टेरियर बोर्डरलाई के गरिदिन्छौँ? क्ल्याम्प गरिदिन्छौँ, सो that धेरै ब्लिडिङ नहोस्। त्यसलाई हामी के भन्छौँ त? प्रिङ्गल्स म्यानुभर पनि भन्छौँ। के भन्छौँ त? Pringles manoeuvre. So Pringles manoeuvre भनेको के भयो तपाईँलाई? एन्टेरियर है त, यो एन्टेरियर फ्लिप है त। यो के लेखेको छ त? Located within the free edge of lesser omentum भनेको छ नि। हो, यसलाई यदि हामीले कम्प्रेस गर्ने बित्तिकै के हुन्छ? कन्ट्रोल ब्लिडिङ हुन्छ। किनभने तपाईँलाई थाहा होला, लिभरको 80% सर्कुलेसन जाने भनेको पोर्टल भेनबाट हो। 80% योबाट हुन्छ, 20% योबाट हुन्छ। यदि हामी यो दुइटालाई नै कम्प्रेस गरिदियो भने लिभरमा के हुन सकेन त? धेरै ब्लिडिङ हुन सकेन। त्यसपछि तपाईँहरूलाई आउदिन्छ question, which one of the following is responsible for है त इन्ट्रिन्सिक फ्याक्टर अफ क्यासल? यसको एन्सर के हो? Parietal sale. यो हाम्रो ग्यास्ट्रिक ग्ल्यान्डहरू, पेराइटल ग्ल्यान्ड, ओक्सिन्टिक ग्ल्यान्ड भन्छौँ। यहाँबाट दुईवटा कुरा निस्किन्छ, एउटा त हाइड्रोक्लोरिक एसिड र अर्को intrinsic factor of Castle totally भन्छ है त। यो इन्ट्रिन्सिक फ्याक्टर अफ क्यासलले के गर्छ? Helps in absorption of vitamin B12 है त। भिटामिन B12 भनेको के भयो? हाइड्रोक्सिकोबालामिन पनि भन्दा हुन्छ, कोबालामिन पनि भन्दाखेरि हुन्छ, ओ साइनाकोबालामिन पनि भन्दा। यसमा के हुन्छ त? कोबाल्ट हुने गर्दछ। यदि तपाईँमा अटो इम्युन ग्यास्ट्राइटिस भयो भने, कुनै पनि मान्छेमा के हुन्छ त? ओटो इम्युन ग्यास्ट्राइटिस भएको छ भने at that point of time our body produces antibody against the intrinsic factor of Castle. So तपाईँमा B12 त एब्जर्बै हुँदैन। अनि तपाईँलाई हुन सक्ने भनेको के हो त? पेर्निसियस अनेमिया है त। पेर्निसियस अनेमियामा के को कमी हुन्छ त? भिटामिन B12को हुने गर्दछ है त। अर्को क्वेसन तपाईँलाई आयो, most important buffer in the ECF है त। धेरैजनालाई थाहा छैन यो इसिएफको कुराहरू, धेरैजना कन्फ्युजन हुन्छन् है त। तपाईँ एउटा सिम्पल रियाक्सन पढिहाल्नु, कहिले पनि बिर्सिनु हुँदैन है त। CO2 plus H2O, यो रिभर्सिबल रियाक्सन हुन्छ in the presence of carbonic anhydrase र यो फेरि पनि रिभर्सिबल छ। केबाट त? एच प्लस प्लस बाइकार्बोनेट है त। तपाईँ यति बुझ्नु, bicarbonate is base and this is acid है त। यो पनि गएर पछि एसिड बनाउँछ, यो पनि एसिडिक कन्टेन्ट हो। यो तपाईँले के थाहा राखौँ त? यो लेफ्ट साइड एलएचएस, यो भनेको राइट साइड है त। अब सिम्पल कारणमा तपाईँले के बुझौँ त? कुनै पनि कारणले तपाईँको बडीमा धेरै एसिड प्रोडक्सन भयो है त। सो तपाईँको बडीमा if you have too much acid, maybe तपाईँको किडनी एक्सक्रिट गर्न सकिरहेको छैन या तपाईँको बडीमा एक्सेसिभ प्रोडक्सन भइरहेको छ। अब तपाईँको बडीमा धेरै एसिड प्रोडक्सन भइरहेको छ भने सबैभन्दा फास्ट काम गर्ने कसले हो त? लङ्सले हो त। लङ्सले के फाल्न सक्छ? CO2 मात्र फाल्न सक्छ नि। सो यो रियाक्सन कहाँतिर सिफ्ट हुन्छ त? तपाईँको राइटतिर सिफ्ट हुन्छ के। मिन्स यो जुन हाइड्रोजन प्रोडक्सन भएको छ, यो बाइकार्बोनेटसँग मिलेर के बनाउँछ? CO2। अनि तपाईँले CO2 फाल्न लागि के गर्नुहुन्छ त? हाइपर भेन्टिलेट गर्न सक्नुहुन्छ। सो तपाईँले in the form of CO2 actually कसलाई फाल्नुभयो साथी? एसिडलाई फाल्नुभयो। अब अलि देरपछि त तपाईँको बाइकार्बोनेट रिजर्भ पनि सकिन्छ नि। त्यही भएर यसको लागि किडनीले के गरिदिन्छ साथी? यसको लागि तपाईँले हेर्नुभयो भने our kidney what basically does, यो बाइकार्बोनेटलाई के गर्छ? रिएब्जर्ब गर्छ। के गर्छ त? रिएब्जर्ब गर्छ। यो जति जति रिएब्जर्ब गर्यो भने के हुन्छ त? यसले मोर एन्ड मोर हाइड्रोजनलाई केमा कन्भर्ट गरिदिन्छ? CO2। अर्को कुरा, किडनीले के गरिदिन्छ तपाईँलाई? यो हाइड्रोजनलाई एक्सक्रिट पनि गर्ने काम गर्दछ। सो यो सर्ट टर्मको लागि भए पनि तपाईँको लङ टर्मको लागि कसले गर्ने हो त? बाइकार्बोनेटले गर्ने हो नि त। This is the most important buffer है त। बेसिकली यो अर्को पनि प्रोटिन फस्फेट बफरहरू एउटा स्पोन्ज जस्तो हो। तपाईँले कुनै पनि सिङ्कमा स्पोन्ज भिजेपछि त्यो आफै सेचुरेट भइदिन्छ नि, त्यही भएर। अर्को तपाईँलाई आउँछ, which one of the following is a physiological trigger of antidiuretic hormone? तपाईँहरूलाई थाहा छ, हाम्रो ब्रेनमा हुने भनेको पिट्युसाइट्स हुन्छन् है त। पोस्ट हाइपोथ्यालामसमा प्रोडक्सन भयो एन्टिडाइयुरेटिक हर्मोन र ओसिटोसिन, एन्ड that gets के त? Stored in the posterior pituitary. अब यसको काम के हो त? तपाईँ मानौँ है त, यो हाम्रो हाइपोथ्यालामसमा, सिम्पल है त, हाइपोथ्यालामसमा, यो हाम्रो हाइपोथ्यालामसमा दुईवटा कुरा हुन्छ कि OVTL, OVLT and subfornical organ हो। योहरू हाइली सेन्सिटिभ ओस्मो रिसेप्टर हुन्छ के। यो हाइली सेन्सिटिभ ओस्मो रिसेप्टर हुन्छ के। ओस्मो रिसेप्टर भनेको के हो त? तपाईँ मानौ डिहाइड्रेसन भएको छ है त।
तपाईँको बडीमा डिहाइड्रेसन भएको छ, मतलब पानीको कमी कम छ। पानी कम छ हुने बित्तिकै के भयो? सोल्युट is more कन्सन्ट्रेटेडतिर गयो कि गएन? मिन्स तपाईँको ब्लड चर्को भयो नि। सो ब्लड चर्को हुने बित्तिकै यो इन्फर्मेसन कहाँ पुग्छ? हाइपोथ्यालामसमा। Hypothalamus tends to produce ADH। एडिएचको काम के हो त है त? तपाईँको बडीमा वाटरलाई रिएब्जर्ब गर्ने है त। के गरिदिने? वाटरलाई रिएब्जर्ब गर्ने। भनेको मतलब यो वाटर कहाँबाट रिएब्जर्ब गर्ने? डिसिटी एन्ड कलेक्टिङ ट्युबुलबाट। मिन्स तपाईँको पिसाबमा पानी फाल्न दिएन, सबै पानी रिएब्जर्ब भयो। त्यो कारणले गर्दाखेरि के भयो? तपाईँको ब्लडमा, बडीमा वाटर is कन्जर्भड भयो कि भएन? भयो। तर पिसाबमा पुग्यो त? पुगेन। सो पिसाब के भयो? कन्सन्ट्रेटेड। क्लियर भयो नि? हो, यतिवटा एमसिक्यू आज गरौँ र अर्को पनि एमसिक्यूहरू तपाईँहरूले यदि फिडब्याक राम्रो दिनुहुन्छ, म फेरि पनि बनाउँछु है त। हस्, thank you.